नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण दर हरेक दिन बढ्दो छ। भदौ टेकेपछि अप्रत्याशित रूपमा बढ्न थालेको कोरोना संक्रमणको दरलाई निहाल्दा अब उपत्यका असहज रहेको अनुमान सहजै गर्न सकिन्छ। कोरोनाको संक्रमण एकातर्फ छ नै, अर्कातर्फ यसको कहरले स्वास्थ्यका अन्य क्षेत्रमा पारेको प्रभाव उत्तिकै छ। हाड जोर्नी र नशा रोगसँग सम्बन्धित बिरामीहरूको सङ्ख्या पनि पछिल्लो समय बढ्दैछ, तर कतिपयले हाड जोर्नीलाई खासै महत्त्व दिएको पाइँदैन र दिइँदैन र समस्या भए पनि धेरै बिरामी समस्या एउटा माथिल्लो अवस्थामा पुगेपछि मात्रै अस्पताल पुग्छन् र अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्दा समस्या थपिसकेको हुन्छ। समयमा अस्पताल नपुग्दा अपाङ्गता हुने समस्या समेत हुने गर्दछ। हाड जोर्नी समस्याको समयमा उपचार नगर्दा नेपालमा अपाङ्गता हुनेको सङ्ख्या बढ्दै गइरहेको छ, तथ्याङ्कले देखाउँछ। पछिल्लो समय हाड जोर्नी सम्बन्धी समस्या साझा समस्या बन्दै गइरहेको छ। अहिले बढ्दो रूपमा रहेको हाड जोर्नीसँग सम्बन्धित समस्या, त्यसको कारण र उपचार लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर विप्लभ सापकोटा। डाक्टर सापकोटा, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब यो कोरोनाको कहर एकातर्फ छँदैछ। अब कोरोनाका कारणले गर्दा सहज रूपमा अहिले अस्पताल गएर उपचार गराउन सक्ने पहिलाको जस्तो अवस्था पनि छैन।
हजुर।
अहिलेको हाम्रो लाइफस्टाइल अनि हामी जुन क्रियाकलाप गर्छौँ, जुन खानेकुरा खान्छौँ, यी सबै कुरालाई हेरेर नेपालमा हाड जोर्नी तथा नशारोगसँग सम्बन्धित बिरामीहरूको अवस्था कस्तो रहेको छ?
छैन। अब यस्तो छ हजुर, अब अहिले चाहिँ हाड जोर्नी र नशा रोगमा प्रब्लम के छ भन्दा जस्तो कोरोना जति बढ्दै गयो, बिचमा लकडाउन भयो, हामीले पनि सर्टेन बिरामीहरू मात्रै हेर्न थाल्यौँ, ओपिडीहरू कम गर्दै थाल्यौँ। किन भन्दा चाहिँ स्वास्थ्य कर्मीहरू आफू पनि सेफ हुन पर्यो र सेफ भएर बिरामीलाई पनि त्यो अनुसार सेवा दिनुपर्ने हुनाले चाहिँ अलिकति अहिले चाहिँ त्यो सेवामा अलिकति असर परेको छ हजुर। अनि जस्तै फलोअपमा आउने हाम्रो बिरामीहरूलाई कति बेला भेली बाहिरको बिरामीहरू या टाढाको बिरामीहरू जो हुन्छ उनीहरूले लकडाउनले गर्दा समयमा चाहिँ उनीहरू चाहिँ अहिले फलोअपमा आउन नसकिरहेको हुनाले चाहिँ अवस्था अलिक गम्भीर नै छ हजुर अहिले।
अब यो समयमा धेरै मानिसहरूको पहिला जस्तो अब एक्सर्साइज गर्ने समय पनि छैन, एक्सर्साइज गर्ने अवस्था पनि छैन।
हजुर हजुर।
यी सबै कुरा हुँदै गर्दा घरमै बसिरहँदा लामो समयसम्म उपचार पनि अब गराउन सक्ने सम्भावना पनि कम हुँदै जाँदा यसले पार्ने दीर्घकालीन असरहरू के कस्ता हुन सक्छन्?
अब हजुर यसले एक्ज्याक्टली अब दुई किसिमले असर पार्छ। एउटा त जसलाई कोरोना भयो या उसको फ्यामिली मेम्बरहरू भयो र अर्को चाहिँ हजुरको कोरोनाबाट बच्नको लागि जुन मान्छेहरूले प्रयासहरू गरिरहेको छन् त्यसले गर्दा तिन चारवटा फरक फरक इम्प्याक्टहरू पर्छ। जस्तै बिहान मर्निङ वाक गर्न जाने मान्छेहरूको टोटली स्टप भयो। अब ट्रेडमिलहरू त अब बजारमा ट्रेडमिलको बिक्री एकदम बढिरहेको छ, सबैले ट्रेडमिल किनेर हजुर बाहिर दौडिने मतलब भित्र दौडिने गर्न सक्दैनन् र बाहिर पनि त्यो दौड्न नसक्ने हुनाले घरमै खुम्चिएर बसिरहेको छन्। खानाहरू पनि राम्रोसँग चाहिँ त्यो अनुसारको पोसिलो खानाहरू चाहिँ नपाइरहेको हुनाले अहिले नै इम्प्याक्ट नगरे पनि हजुरको यो इम्प्याक्ट चाहिँ अब अर्को महिना या अर्को साल या अर्को साल त्यसपछि फ्युचरमा चाहिँ देखिँदै जान्छ हजुर। डाइरेक्ट अहिले इम्प्याक्ट नदेखिए पनि त्यो इम्प्याक्ट स्लोली पछि देखिन्छ। जस्तै कति मान्छेहरू वेट गेन गरिरहेको छन्, त्यो वेट गेनले गर्दा अरू समस्याहरू आउन सक्छ। घर बस्दा बस्दै एक्सर्साइजहरू नगर्ने, राम्रो पोसिलो खाना खान नपाउने हुनाले चाहिँ यसको इम्प्याक्ट चाहिँ हजुर बिस्तारै पछि पछि देखिँदै जान्छ, डाइरेक्ट अहिले इम्प्याक्ट भन्दा पनि।
डाक्टर साहब, विशेष गरी सामान्यतया हाड जोर्नी सँग सम्बन्धित देखिने समस्याहरू के के हुन् र नेपालमा कस्ता खालका समस्याहरू बढी मात्रामा पाउने गरिएको छ?
हजुर यो कोरोनासँग सम्बन्धित के हजुर यो भन्दा छुट्टै?
यो सामान्यतया
सामान्यतया त हजुर हाड जोर्नीमा सबभन्दा कमन भनेको त फ्र्याक्चर नै हो, रोड ट्राफिक एक्सिडेन्टहरू हो होइन। तपाईँ मेरोसँग पनि त्यो फ्र्याक्चर भयो, पछि उमेर हुँदै गएपछि अब हड्डी खिने समस्याहरू भयो या नसा च्यापिने समस्याहरू हुनसक्छ। अरू भनेको तपाईँको हड्डी अब यसरी हुन्छ हजुर। अब यसरी नेपालमा भन्दा समस्याहरू भन्दा चाहिँ अब उमेर अनुसार फरक फरक हुँदै जान्छ। जस्तै अब सानो उमेरमा हजुरको जस्तो अब के भयो भने भिटामिन डीको कमीहरूले गर्दाखेरि हड्डी बाङ्गिने समस्याहरू हुनसक्छ या फ्र्याक्चरहरू हुनसक्छ। अनि यङ एजमा बढी फ्र्याक्चर नै देखिन्छ भने उमेर हुँदै गइसकेपछि बढी चाहिँ हड्डी खिने समस्याहरू चाहिँ बढी देखिन्छ हजुर, र ब्याक पेनहरू बढी देखिन्छ।
अब यो मैले यहाँले अघि पनि थोरै इङ्गित गरिसक्नु भएको थियो, अब यो कोरोनाका कारण मानिसहरू घरमै बस्दै गर्दा या यो कोरोनाका कारण पछिल्लो समय चाहिँ के कस्ता समस्याहरू बढी मात्रामा देखिन थालेका छन्, यसतर्फ थोरै कुराकानी गरौँ न।
अहिले ठ्याक्क डाइरेक्ट चाहिँ कोरोनाले चाहिँ अब हड्डीलाई नै असर गर्ने भनेर देखेको छैन। तर के छ भन्दा चाहिँ फलोअप नआएको हुनाले त्यो हामीले चाहिँ बिरामीहरूलाई आफ्नो फ्र्याक्चर भएको बिरामीहरू या अरू सम्बन्धित रोगले गर्दा आउने बिरामीहरू चाहिँ टाइममा चाहिँ तपाईँको फलोअप गरेर नआउन पाएको हुनाले या अपरेसन चाहिँ डिले भएको हुनाले चाहिँ तपाईँको त्यस्तो कम्प्लिकेसनहरू देखिरहेको छन् हजुर।
उमेरको आधारमा हुने हाड जोर्नीसँग सम्बन्धित समस्याहरू चाहिँ कस्तो कस्तो हुन्छ?
उमेर भन्नाले अब बच्चामा त धेरै भिटामिन डीको कमीहरू हुन्छ या फ्र्याक्चर हुन्छ सुप्राकोन्डाइलर, त्यो फ्र्याक्चर पनि हजुर बडीको चाहिँ पार्ट पार्टमा फरक फरक पर्छ। जस्तै बच्चाहरूमा सुप्राकोन्डाइलर फ्र्याक्चर भन्छ हजुर, त्यो कुइनाको हड्डीको छेउमा माथिल्लोपट्टि हुने फ्र्याक्चर हुन्छ भने, जस्तो यङ एजहरूमा चाहिँ हजुरको अरू भागको फ्र्याक्चरहरू र उमेर हुँदै गइसकेपछि चाहिँ तपाईँको त्यो नाडीमा फ्र्याक्चर हुने बढी देखिन्छ र बिचको यङ एजहरूमा पनि त्यो फ्र्याक्चर हुन्छ र प्लस ढाड सम्बन्धी समस्याहरू बढी देखिन्छ, जस्तै डिस्क प्रोल्याप्सहरू भयो। अन्त अलि उमेर हुँदै गइसकेपछि चाहिँ एबोभ 50-60मा चाहिँ हजुर हड्डी खिने समस्याहरू बढी देखिन्छ।
हामीले विशेष गरी हाड जोर्नीसँग सम्बन्धित कुराकानी गर्दै गर्दा र हाड जोर्नी भन्ने बित्तिकै एउटा बुढ्यौली लागेपछि हुने समस्याकै रूपमा यसलाई लिने गरिन्छ कतिपय अवस्थामा। तर यो हुँदै गर्दा नै लाइफ स्टाइलले गर्दा अहिले यङ उमेरमा पनि यस किसिमको समस्याहरू देखिने गरेको छ।
हजुर
अब साझा समस्याकै रूपमा रहेको एउटा ढाड दुख्ने समस्याको थोरै अलिकति कुराकानी गरौँ डाक्टर साहब। यो मानिसको ढाड दुख्ने समस्या अलिक बढी मात्रामा धेरै सुनिन्छ, हामी आफैले पनि कतिपयले भोगिरहेका हुन्छौँ।
हजुर भन न। हजुर हजुर
यसका कारण अनि हामीले यसको कारण न्यूनीकरण गर्नुपर्ने प्रयासहरू के के हुन सक्छन्?
हजुर। अब अहिले चाहिँ हजुर त्यो ढाड दुख्ने समस्याहरू ढाडमा नै हजुर विभिन्न भाग हुन्छ, माथिल्लो भाग, बिचको भाग र तल्लो भाग हुन्छ हजुर। अझ के छ भने यस्तो मान्छेहरूको बसाइ अब सुतिरहेछन्, बढी टाइम सुत्ने, अहिले अब घरमा मोबाइलहरू चलाएर बसिराख्ने हुनाले चाहिँ माथिल्लो ढाडको माथिल्लो भागको समस्याहरू अलिक बढी देखेर आइरहेको छ बिरामीहरू। अनि अरू पोस्चर मिलेन या निहुरेर धेरै गह्रौँ सामानहरू बोक्नु छ भने हजुरको र अलिक उमेर हुँदै गइसकेपछि तल्लो भागको ढाडको तल्लो भागमा चाहिँ हजुर दुख्ने समस्याहरू बढी देखिन्छ।
भनेको ढाडको कुन ठाउँमा कसरी दुखिरहेको छ भन्ने कुराले पनि उसको समस्या फरक फरक पहिचान हुन्छ।
हुन्छ हजुर, किन ढाड दुख्ने समस्या भनेको मेन तिन, यो या त हजुरको हड्डीमा समस्या हुनु पर्यो या मासुमा समस्या हुनु पर्यो या डिस्कमा समस्या हुनु पर्यो। जस्तो अब पोस्चर मिलेको छैन भने सुरुमा चाहिँ हजुरको त्यो मासुमा समस्या देखिन्छ, बिस्तारै मान्छेको त्यो पोस्चर बिग्रिँदै गइसकेपछि त्यसले चाहिँ हड्डीलाई र हजुरको हड्डी खिने प्रोसेस बढ्दै जान्छ कि हजुर। किनभने कुनै पनि ब्यालेन्स गर्नको लागि चाहिँ बडीलाई चाहिँ हड्डी र मासुको चाहिँ बराबरको सन्तुलन हुनुपर्छ। जस्तो हामी एक्सर्साइज गरेर हामीले मासुलाई बलियो बनायौँ भने जस्तो मान्छेले चाहिँ त्यो राम्रोसँग पोस्चर मिलाएन, धेरै बेरसम्म हजुर कम्प्युटरमा बसिराख्यो, निहुरेर काम गरिरहेको छ भने चाहिँ के हुन्छ भने पहिला मासुमा बढी बल पर्छ, अनि मासुमा बल परेपछि मासु थाक्छ, त्यसपछि हड्डीलाई बढी काम गर्नुपर्छ, त्यसले गर्दा हड्डी खिने प्रोसेस हुन्छ। र कहिले कहिले सडनली गह्रौँको सामान बोकेको छ भने चाहिँ डिस्क प्रोल्याप्स हुनसक्छ कि। यसरी चाहिँ यो एउटा साइकल जस्तै हुन्छ हजुर, यो चाहिँ यो दुखाइको, र त्यसले दुखाइले गर्दा गर्ने समस्याहरूको एउटा साइकल हुन्छ र पछि तपाईँको हड्डी खिन थाल्यो भने चाहिँ त्यो पर्मानेन्ट हुन्छ, त्यसपछि ठिक पनि गर्न गाह्रो हुन्छ हजुर।
अब यो हाम्रो ढाड दुख्ने जुन किसिमको समस्या हुन्छ र यहाँले जसरी आफ्नो बसाइ पोजिसनको हिसाबले पनि यसलाई समस्या आउने हुन्छ भनेर जतापट्टि यहाँले इङ्गित गरिरहनु भएको छ, यसरी हेर्दा हामीले आफ्नो दैनिकीमा के कसरी परिवर्तन गर्न सकियो भनेदेखि या आफ्नो बस्ने शैली तौर तरिकालाई परिवर्तन गर्न सकियो भने यो समस्यालाई कम गर्न सकिन्छ, के गर्नुपर्ने हुनसक्छ?
हजुर हजुर। अहिले मुख्य भनेको दुई किसिमले दुई कारणले गर्दा बढी देखिएको छ हजुर। एउटा चाहिँ धेरै बेरसम्म मोबाइल चलाइराख्ने, बसेर मोबाइल चलाइराख्ने, जसले गर्दा चाहिँ निहुरेर चाहिँ घाँटी निहुराइराख्नुपर्छ, पोस्चर बिग्रिन्छ। अर्को चाहिँ धेरै लामो समयसम्म कम्प्युटरमा बसेर काम गर्नेहरूलाई हजुर, यो दुइटालाई चाहिँ बढी देखिएको छ। यसको लागि कम गर्ने भनेकै यही आफू सिधा उभिन पर्यो, धेरै बेर चाहिँ त मोबाइल चलाउनु भएन, कम्प्युटरमा पनि हजुरको त्यो अब कुनै कुर्सीमा बसेको छ भने पनि 20 मिनटभन्दा बढी बेर चाहिँ नबस्ने र आफ्नो नियमित एक्सर्साइजहरू चाहिँ गरिराख्ने हो।
हाडजोर्नी र नशारोगसँग सम्बन्धित, हाडजोर्नीसँग भनौँ जोडिने बित्तिकै नसा पनि आफसे आफ जोडिएर आउने विषय बन्छ र यो नसा च्यापिने समस्या पनि धेरै मात्रामा पछिल्लो समय देखिन्छ।
हजुर आउँछ हजुर
नसा च्यापिने कारणहरू के हुन्?
हजुर। यसो नसा च्यापिने दुईवटा कारण हुन्छ। एउटा चाहिँ हजुरको एक सडनली गह्रौँको सामान पनि बोकेको छ भने सडनली डिस्क प्रोल्याप्स हुनसक्छ। अर्को चाहिँ हजुरको लामो समयसम्म चाहिँ आफ्नो पोस्चर मेन्टेन गरेको छैन भने बिस्तारै हड्डीहरू खिँदै गएर त्यो डिस्कहरू सुक्दै जान्छन्, त्यसले चाहिँ हजुर चाहिँ च्यापिने समस्या हुनसक्छ हजुर।
नसा च्यापिएको हो भनेर थाहा पाउनका लागि आम मानिसले कसरी थाहा पाउन सकिन्छ? मलाई चाहिँ मेरो चाहिँ नसा च्यापिएको हो, मेरो हड्डीको कुनै समस्या होइन, या यो चाहिँ बिल्कुलै नसा च्यापिएकोसँग सम्बन्धित छ भनेर थाहा पाउनका लागि थाहा पाउने केही उपायहरू हुन्छ?
हुन्छ हजुर, साधारण उपाय छ। जस्तो हजुरको नसा च्यापियो, नसा दुई किसिमको, एउटा मोटो नसा र एउटा पातलो नसा गएको हुन्छ हजुर। मोटो नसा च्यापियो भने त्योभन्दा अनि त्यो तल खुट्टाको या हातको सर्टेन कुनै भागहरू चाहिँ लुलो हुने, कमजोर हुने हुन्छ। र त्यो पातलोपट्टिको नसा च्यापियो भने चाहिँ हजुरको चाहिँ जस्तो ढाडमा दुखेको छ तर खुट्टासम्म फैलिन्छ भन्ने जुन बिरामीहरूको समस्या लिएर आउँछन्, त्यसरी खुट्टातिर त्यो दुखाइ फैलिएको छ भन्ने छ भने मसिनो नसा च्यापिएकोतिर बुझिन्छ। र हजुर खुट्टै लुलो भएको छ भने चाहिँ मेन मोटो नसा च्यापिएको भन्ने चाहिँ साधारणतः अब यही हुन्छ भन्ने त एक्ज्याक्ट त हुँदैन, तर जेनरली हजुरको यो चाहिँ हुन्छ,
अब यो हजुर, हामीलाई स्वभावत हिँड्न, दौडिन र परिश्रम गर्नै बनाएको हो, तर पनि यो आधुनिक जीवनशैलीले गर्दा थोरै बाटो पनि हिँड्नु नपर्ने भइसकेको छ।
सम्भावना हुन्छ हजुर। हो हजुर
अब यो 5-10 मिनट पनि हिँड्नु पर्दैन, सवारी साधनको प्रयोग गर्छौँ।
हजुर
यसर्थ यो आधुनिक जीवनशैली र खानपानले हाड जोर्नीसँग सम्बन्धित समस्याहरू चाहिँ कस्तो कस्तो निम्त्याउन सक्छ?
हजुर।
यो अल्पकालीन या दीर्घकालीन दुई तरिकाले हेऱ्यो भने कस्तो कस्तो समस्याहरू निम्त्याइरहेको हुन्छ?
अब यस्तो हजुर, पहिला सुरुमा चाहिँ मान्छे जब पृथ्वीमा उत्पन्न भयो पहिला चार खुट्टा टेकेरै हिँड्थ्यो, त्यसले गर्दा हजुरको बडीको ब्यालेन्स चाहिँ ठ्याक्क त्यो अनुसारै बनाएको थियो। बिस्तारै हामी चाहिँ उभिएर हिँड्न थाल्यौँ, उभिएर हिँड्न थालेपछि के भने हाम्रो वेट डिस्ट्रिब्युसन चाहिँ हजुर त्यो ढाडबाट हुँदै तल खुट्टातिर गयो नि त। पहिला पहिला के हुन्थ्यो भने चारवटै खुट्टाले चाहिँ त्यो अनुसार ब्यालेन्स गरेको हुन्थ्यो, ढाडलाई प्रेसर कम पर्छ। जस्तै अरू जनावरहरू जस्तो कुकुरहरूलाई या गधा, अरू सबै जनावरहरू जुन टेकेर हिँड्छन् उनीहरूको ब्यालेन्स चाहिँ हजुर चारवटा खुट्टामा बराबर गएको हुन्छ कि हजुर। तर हाम्रो के भयो त, हामी अब उत्पत्ति भएपछि तपाईँको जसरी हाम्रो क्रमिक रूपमा विकास हुँदै गयो, मान्छे बिस्तारै बिस्तारै चाहिँ हजुरको दुई खुट्टाले मात्रै हिँड्न थालेपछि त्यसले गर्दा जुन त्यो हाम्रो भगवान्ले सृष्टिले बनाएको जुन त्यो एउटा ब्यालेन्स हो, त्यो ब्यालेन्स चाहिँ हजुरको अहिले बिग्रेको हो कि खास भन्दाखेरि चाहिँ। त्यसले गर्दा त्यो एड्याप्टेसनमा के भयो त, अब सबै ब्यालेन्सहरू चाहिँ दुईवटा खुट्टाबाट ढाड, टाउकोबाट घाँटी हुँदै ढाड हुँदै खुट्टामा गयो, त्यसले गर्दा त्यहाँ प्रेसर बढी पऱ्यो हजुर। अनि त्यो प्रेसर बढी परेपछि के भयो त, एउटा जस्तै मानौँ हजुरको चाहिँ त्यो ढाडको ठ्याक्क अगाडिबाट चाहिँ हाम्रो वेट गएको हुन्छ भने यदि हाम्रो खानपानले गर्दा हाम्रो तौल बढ्यो भने के भयो त, भार अगाडिपट्टि सर्छ हजुर ढाडको। त्यसले गर्दा ढाडको जति गरौँ, जति हामी वेट बढ्दै गयो हाम्रो तलको भागलाई भार बढी पर्दै जान्छ। दुईवटा खुट्टाले मात्रै हाम्रो सबै वेट लाई चाहिँ वेटलाई थामिरहेको छ, ढाड सबैले चाहिँ सबै वेट थामिरहेको हुनाले बिस्तारै खिने सम्भावना चाहिँ बढी हुँदै जान्छ कि हजुर। अनि प्लस एक्सर्साइजहरू गरेन हामी त्यो अनुसार हामीले हामीलाई अनि धेरै बेरसम्म अब त्यो कस्तो भने पोस्चर मेन्टेन गरेनौँ हामीले या निहुरेर मोबाइलहरू चलाइराख्यौँ भने चाहिँ सर्टेन एउटै पोर्सनलाई मात्रै भार पर्दै जाने हुनाले छिटो खिँदै जाने प्रोसेस चाहिँ बढ्दै जाने हो। जस्तै डिस्क प्रोल्याप्सहरू पनि हजुरले हेर्नुभयो भने, सुन्यो भने जनावरहरूमा डिस्क प्रोल्याप्स भनेको खासै सुनिन्न हजुर, तर हाम्रो मान्छेहरूमा बढी देखिन्छ यो हड्डी ढाडको हड्डी खिने समस्याहरू बढी देखिने हामीलाई। किन भन्दा चाहिँ जस्तो हाम्रो पहिला उत्पत्ति हुँदाको जुन त्यो डिस्ट्रिब्युसन हो, वेटको डिस्ट्रिब्युसन जसरी भएको हुन्छ त्यो चाहिँ अहिले छैन र छुट्टै भएको हुनाले चाहिँ हाम्रो भार चाहिँ एउटै साइडबाट बढी जाने हुनाले चाहिँ खिने सम्भावनाहरू चाहिँ बढी हुन्छ कि त्यो चाहिँ। त्यसलाई चाहिँ हामीले अनि यसलाई चाहिँ रोकथाम गर्नको लागि झन् कस्तो भन्दा पहिलाको भन्दा पहिला मान्छेले धेरै कामहरू गर्ने, खेतमा काम गर्ने, यो गर्ने, एक्सर्साइजहरू जुन भइरहेको हुन्थ्यो, अहिले चाहिँ हरेक कुरा कम्प्युटरबाट हुने, घरबाटै हुने गर्दा चाहिँ मान्छेले एक्सर्साइजहरू कम गर्न थालेर पनि त्यो ब्यालेन्स चाहिँ अहिले बिग्रेको हो। त्यसले गर्दा चाहिँ अहिले पहिलाको भन्दा ढाड खिने या खुट्टाको हड्डीहरू खिने समस्याहरू चाहिँ बढी देखिया हो।
अब यो हामी हाड जोर्नी नसा रोगसँग सम्बन्धित कुराकानी गर्दै गर्दा यसका उपचारका विषयमा थोरै डाक्टर साहबसँग मैले यो जिज्ञासा राखेँ। नेपालमा हेर्ने हो भने पछिल्लो समय हाड जोर्नी र नसा रोगसँग सम्बन्धित उपचार विधिहरूको सन्दर्भमा र कस्ता कस्ता उपचारहरू अहिले नेपालमा सम्भव हुन थालेका छन्, यहाँ आफै पनि अब वीर अस्पतालमा कार्यरत हुनुहुन्छ, के छ अवस्था नेपालको पछिल्लो?
हजुर हजुर हजुर। अब यसो हजुर, अब पहिला अब अहिले एमआरआईको फेसिलिटीहरू राम्रो हुँदै गयो, तपाईँको इन्भेस्टिगेसनहरू राम्रो हुँदै गयो, हाम्रो ल्याबहरूको पहुँच अब जनतामा सब ठाउँमा भिटामिन डीहरू या थाइरोइडहरूको अहिले चाहिँ टेस्टहरू चाहिँ सबै ठाउँमा हुन्छ, एमआरआईहरू धेरै ठाउँमा हुन्छ र त्यो अनुसार पनि एउटा चाहिँ रोग पत्ता लगाउने विधि पनि बढेको छ र प्लस अपरेसन गर्ने टेक्निकहरू पनि बढाएको छ हजुर। जस्तो हाम्रो डिस्क प्रोल्याप्सहरूमै भयो या हजुरको घुँडाहरूमा गर्ने त्यो दुर्बिनबाट गर्ने प्रविधिहरू विकास भएको छ र ढाडमा पनि हजुरको अब माइक्रोस्कोपिक सर्जरीहरू हाम्रो ट्रमा सेन्टरमै माइक्रोस्कोप छ भने हामी चाहिँ अब सानो प्वाल पारेर पनि अपरेसन गरेर डिस्क प्रोल्याप्सहरू जस्तो अपरेसनहरू चाहिँ अहिले तपाईँको अपरेसन गर्ने विधि पनि बढाएको छ हजुर, पहिलाको भन्दा आधुनिकरण भएको छ अहिले।
अब यहाँले जसरी भन्नुभयो सेवा बढ्दै जाँदाखेरि अब यो समस्याहरू पनि बढ्दै गएका होलान्, बढ्दै गएका पनि छन्।
हजुर हजुर।
अब हाड जोर्नीका समस्यालाई नागरिकले कतिको चासो दिएको पाइन्छ र कुन अवस्थामा चाहिँ अस्पतालसम्म आइपुग्छन् आम नेपालीको अहिले हाड जोर्नी र नसारोगसँग सम्बन्धित बिरामीहरूको अवस्था चाहिँ?
अब यस्तो भयो हजुर, डाइरेक्ट अब सिधै कसैलाई अब हड्डी भाँचिएकै छ भनेर तुरुन्त आउँछन्।
र अरू कुराहरू साधारण कुराहरूमा चाहिँ हजुर अब त्यही मेडिकलहरूमा दबाई खाने या अब सिटामोल जहाँ पनि पाइन्छ सिटामोलहरू खाने गरेर चाहिँ ढिलो आउने हुनाले चाहिँ पछि आउँदाखेरि चाहिँ रोग अलिक बिग्रिसकेको हुन्छ कि जेनरली। जुन कुरालाई चाहिँ किनभने हाड जोर्नीको चाहिँ दुई किसिमको रोग हुन्छ, एउटा चाहिँ हजुरको डाइरेक्ट फ्र्याक्चर भयो, हड्डी भाँचियो आयो, अर्को भनेको कुनै अरू सबै कारणहरू जेनरली चाहिँ कस्तो हुन्छ भन्दा ती कुराहरूलाई हामीले समयमै ध्यान दिएको भए चाहिँ त्यो अवस्था नआउन सक्ने जुन रोगहरू हुन्छ त्यसको लागि चाहिँ झन् बिरामीहरू चाहिँ ढिलो आउनुहुन्छ कि हजुर, त्यसले गर्दा समस्याले बढाएको देखिन्छ।
अब चिसो महिना, अब जाडो महिना पनि सुरु हुन थालेको छ र जाडो सुरु भएसँगै विभिन्न यो हाड जोर्नी नसा रोगसँग सम्बन्धित र बाथका बिरामीहरूको बढी समस्या पनि अब देखिन थाल्छ।
हजुर हजुर।
विशेष गरी अब यो चिसो महिना सुरु भएसँगै हुने समस्याहरू चाहिँ कस्तो कस्तो हुन्छ डाक्टर साहब?
अब चिसोमा हजुर ठ्याक्क यही हुन्छ भन्ने त अहिलेसम्म हड्डी खास त्यस्तो धेरै छैन हजुर होइन। त्यो हो कि हजुरको जस्तो हो भने अब त्यसले समस्यै भनेको चाहिँ पोस्चरल चेन्जहरू जस्तो अब कस्तो भने ढाड दुख्ने भन्दा पनि तिनीहरू त्यो गर्दनहरू दुख्ने समस्या चाहिँ लिएर अलिक बढी आउँछ, किनभने बिरामी जेनरली मान्छेहरू चाहिँ धेरै जसो बेडमै बसिरहेको हुन्छन्, त्यसले गर्दाखेरि बेडमै बसेर मोबाइलहरू चलाउने भएको ढाडको यो घाँटीको यो कुमको समस्याहरू चाहिँ लिएर बढी आउँछ। अरूमा त हजुर त्यस्तो एज सच चाहिँ जाडोले फरक पर्ने भन्ने चाहिँ खासै हुँदैन हजुर। त्यस्तो
भनेपछि त्यसरी हाड जोर्नीमा खासै त्यत्रो ठुलो समस्या हुँदैन, दुख्ने ओर्ने भन्ने कुरा एउटा।
जाडोले गर्दा भन्ने त हुँदैन, तर के भने एक त बिरामीको त्यो अब धेरै बेरसम्म बेडमै बस्छ, सिरकमा बसिरहेको हुन्छ, मोबाइल चलाएर हुन्छ, त्यसले गर्दा ढाडको घाँटीको समस्याहरू लिएर आउने समस्या बढी हुन्छ। प्लस जाडो छ भनेर चाहिँ बिरामी फलोअपहरू टाइममा आइदिन्न, हस्पिटल चाहिँ सकभर नजाम भन्ने हुन्छ नि त। प्लस कोरोनाले गर्दा पनि यसै पनि बिरामीहरू सकभर चाहिँ अहिले चाहिँ अब अहिले नजाम, रोग सर्छ फेरि हामीलाई भन्ने किसिमले गर्दा चाहिँ छिटो नआउने हो। अरू त्यस्तो खासै धेरै समस्या त हजुर जाडोमा भनेर अर्थमा चाहिँ छैन।
अब हामीले यति हाड जोर्नीको कुराकानी गर्दै गर्दा ढाडको कुराकानी गऱ्यौँ, विशेष गरी कम्मरका कुराहरू पनि गऱ्यौँ, नसा रोगका कुराहरू गऱ्यौँ।
हजुर
एउटा समस्या र आम नेपालीहरूको, आम नागरिकको एउटा समस्या हुने गर्छ घुँडाको पनि समस्या, घुँडाको लिगामेन्टका कुरादेखि लिएर घुँडाको हड्डी खिने समस्याहरू बढी मात्रामा सुनिन्छ।
हजुर हजुर हजुर
यसका कारणहरू पनि अघि भने जस्तै सेम कारणहरू हुन् या अन्य के के कारण हुन्छ, यसको फरकपन के हुन्छ? र घुँडा खिसकिसकेपछि हामी बजारमा धेरै किसिमको सुन्छौँ, यो चाहिँ विभिन्न उपचार पद्धतिबाट निको हुन्छ, ठिक हुन्छ भन्ने कुराहरू सुन्छौँ। वास्तवमा यो निको हुने हो या त्यो घुँडा खिने क्रमलाई चाहिँ यथावत राख्न सकिने अवस्था मात्रै हो?
हजुर। अब यसो हजुर घुँडा खिने किनभने हामी नेपालीहरू जे पनि काम चाहिँ जेनरली बसेर गर्छौँ कि हामीले विदेशीहरू उभिएर गर्छ हजुर, हामी चाहिँ बसेर गर्ने। अब सबै अब काठमाडौँ सहरमा मात्रै हो, नत्र भने गाउँतिर सबैतिर खाना पकाउँदा पनि बसेर खाना पकाउने, बसेर भाँडा मोल्ने, पलेटी कसेर बस्ने जुन हाम्रो परम्परा छ हजुर, त्यसले गर्दा चाहिँ नेपालीमा अरू विदेशतिर भन्दा घुँडा खिने समस्या चाहिँ बढी देखिन्छ। अब यसको चाहिँ हजुर उपचार पद्धति भन्नाले हजुरको अब कुन स्टेजमा आउनुभएको छ त्यसको पनि घुँडा खिनेको पनि हजुर 1 2 3 4 गरेर फरक फरक जुन त्यो स्टेजहरू हुन्छ। अब सुरुमै आउनुभएको छ भने सिम्पल एक्सर्साइजहरू गरेर पनि त्यसलाई चाहिँ सुधार्न सकिन्छ। अब बिचमा आउनुभएको छ भने अहिले बजारमा हजुरको त्यो जुन त्यो घुँडाको बिचमा कुसन जस्तो हुन्छ त्यो अलिकति त्यसलाई वृद्धि गर्ने औषधिहरू हुन्छ हजुर, त्यो औषधिहरू प्लस दुखाइको औषधि र एक्सर्साइजहरू गऱ्यो भने पनि त्यसलाई चाहिँ कम हुन्छ। तर जुन हड्डी खिएर हड्डी घुँडा खिने भनेर घुँडा खिइहाल्ने होइन कि खिएपछि जुन त्योमा एक्स्ट्रा पलाउँछ नि हजुर, जुन त्यो हड्डी पलाउँछ नि समस्या त्यसले देखिने हो। अनि त्यो जुन हड्डी हड्डीको बिचको कुसन गइसकेपछि हड्डी हड्डी जुन त्यो रगडिन्छ त्यो अवस्थापछि त हजुर कि त अपरेसनै गर्नुपर्छ हजुर, नत्र अरू उपाय चाहिँ छैन हजुर।
मैले अघि थोरै यहाँसँग यो जिज्ञासा पनि राख्न खोजेको थिएँ। विशेषतः यो हाड जोर्नी नसा रोगको उपचार अलिकति खर्चिलो महँगो हुने गरेको पनि देखिन्छ। अनि जुन किसिमको हामी उपचारहरू अस्पतालहरूमा गराइरहेको हुन्छौँ त्योभन्दा अहिले पछिल्लो समय हेर्ने हो भने अलिकति चर्चा परिचर्चा चर्चा चाहिँ प्राकृतिक उपचार विधिमा पनि देखिन्छ, अकुपङ्चर लगायतका अन्य उपचार विधिका कुराहरू पनि रहन्छन्।
हजुर हजुर।
वास्तवमा यी कतिको प्रभावकारी हुन्छन्, यहाँले चाहिँ कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ र हाड जोर्नी र नसा रोगको उपचार कतिको आफैमा जटिल हो?
सर त्यो अकुपङ्चरहरू अरू विधिको बारेमा त मलाई खासै जानकारी भएन हजुर। अनि अरू हाम्रोमा कुरा गर्दाखेरि के हुन्छ भन्दा अपरेसन गर्न पर्यो, कुनै पाता हाल्न पर्यो भने चाहिँ महँगो पर्ने हो हजुर। होइन भने त जुन हड्डी खिने जस्तो जुन त्यो क्रोनिक रोगहरू दीर्घ रोगहरू जुन छ नि हजुर, त्यसको लागि त हजुर केही खासै खर्च पनि लाग्दैन हजुर। खालि एक्सर्साइजहरू फिजियोथेरापीहरू गर्ने र मेडिसिनहरू पनि तपाईँको क्याल्सियमहरू जुन क्याल्सियम भिटामिनहरू जुन छ तिनीहरू खायो भने त्यस्तो धेरै खर्चिलो छैन हजुर। त्यो एउटा मानसिकता, त्यो गलत मानसिकता हजुर त्यो।
किन त्यो धेरै हजुरको त्यो हड्डी भोलि समस्या परेर ठुलो हुनभन्दा सुरुमै सस्तो इलाज गऱ्यो भने पनि त्यहाँसम्म पुग्दैन हजुर, त्यो त्यस्तै खर्चिलो छैन हजुर त्यस्तो उपाय चाहिँ।
हामी करिब करिब अन्तिम अन्तिममा नै छौँ। मैले डाक्टर साहबसँग यो अलिकति यो मसल दुख्नेसँग सम्बन्धित समस्या पनि थोरै मैले कुराकानी गरेँ, किनभने धेरैको समस्या हुनसक्छ।
हजुर
मैले आज यो सर मात्रै यहाँसँग कुराकानी गरिरहेको छु। यो मसलको समस्याहरू विभिन्न किसिमको हुन्छ नि डाक्टर साहब, अनि केही समय मालिस गर्यो, केही गर्यो, ठिक हुन्छ, केही समयपछि फेरि यो समस्या बढ्दै जाने हुन्छ नि काफ मसलको।
हजुर हजुर हजुर। अब काफमा हजुरले मसल कुन चाहिँ भएको भन्नु खोज्नु हजुर?
मैले विशेष गरी काफ मसलको कुरा गर्न खोजेको यहाँसँग। हजुर।
अब काफ मसलको चाहिँ अब त्यसको फेरि किन दुख्छ भन्नेको धेरै कारणहरू हुन्छ हजुर। अब अलिक धेरै नै कारणहरू जुन खुलाउन अलिक गाह्रै हुन्छ मलाई यहाँ भन्नलाई चाहिँ। त्यो के छ भने जस्तो मसल दुखेर हामीले मालिस गर्ने, हामी सब काफ मसलमा जाने कि अरू टपिकमा जाऊँ हजुर?
होइन, यसैमा मैले यसमा थोरै थोरै मात्रै मैले यसमा जान चाहेँ।
अरू मसलहरू त काफ मसल अब किन दुख्यो जस्तै अब कसैले खेलेर आएको छ सडे, अब जस्तो कोही अब घरमा बसिराख्ने मान्छे आज खेल्न गयो, सडनली खेल्न गएर उसलाई भोलिपल्ट काफ मसल दुख्यो भने त्यो हजुरको छुट्टै कारण हुनसक्छ।
हजुर।
कसैलाई अब फेरि धेरै उमेर हुँदै गयो, रुममा बसिराख्ने, अब चल्न नसक्ने मान्छेलाई फेरि काफ मसल दुख्यो भने फेरि छुट्टै कारण हुन्छ। अनि कसैलाई चाहिँ फेरि हजुरको जस्तो पोटासियम, सोडियम पोटासियमहरू लो भयो भने पनि काफ मसल दुख्छ क्या हजुर। त्यो त फरक फरक कारणहरू हुन्छ,
भनेपछि यसको यही भन्ने हुँदैन, धेरै कारणले हुनसक्छ।
धेरै कारणले हुनसक्छ हजुर। अब त्योमा फेरि त्यसको छुट्टै अब सबै जाँचहरू छुट्टै गर्नुपर्छ हजुर फेरि।
अब यो हाड जोर्नीको समस्या, नसा रोगको समस्या, हामीले जति पनि विषयमा कुराकानी गरौँ, अन्त्यमा यसलाई कम गर्नका लागि के के कुरामा ध्यान दिनुपर्ने हुनसक्छ डाक्टर साहब?
हजुर मुख्य कुरा त खानपिनमा हजुर, क्याल्सियमयुक्त खाने कुराहरू राम्रोसँग खानु पर्यो, एक्सर्साइजहरू व्यायामहरू गरिराख्नु पर्यो र थोरै पनि समस्या भयो भने चाहिँ डक्टरकोमा गएर देखाइहाल्नु पर्यो। त्यही नै हो हजुर तिनवटा।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, thank you so much हजुर।
आज हामीले कोरोनाको कहर सँगसँगै अन्य स्वास्थ्यका क्षेत्रमा परेका विभिन्न किसिमका समस्या, त्यसमा पनि हाड जोर्नी र नशारोगसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर विप्लभ सापकोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।